बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा प्रयोगशालाले कोरोना भाइरस परीक्षणको नक्कली प्रमाणपत्र बनाएको विषयमा निगरानी बढाएको प्रहरीको भनाई।
हामीले एकदम स्ट्रिक्टली निगरानी गरिरहेका छौँ र चुप लागेर चाहिँ बस्दैनौँ हामी। अरू पनि यस्तो किसिमको स्टिङ गर्ने प्रयास चाहिँ जारी छ।
अनि
आँट गर्यो भने चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ। जे कुरामा पनि यसले चाहिँ मलाई थप ऊर्जा चाहिँ दिएको छ।
निकै कठिन मानिने अन्नपूर्ण प्रथमको आरोहण गरेकी पूर्णिमा श्रेष्ठसँग कुराकानी र पाकिस्तानको एउटा होटलमा बम विस्फोट हुँदा कम्तीमा 4 जनाको मृत्यु। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। राष्ट्रपति जो बाइडनले आफ्नो कार्यकालको पहिलो 100 दिनमा कोरोना भाइरस विरुद्धको 20 करोड खोप दिने लक्ष्य करिब पूरा भएको बताएका छन्। उनले 65 वर्षभन्दा माथि 80% नागरिकले कम्तीमा खोपको पहिलो मात्रा बिहिबारसम्म पाइसक्ने जानकारी दिए। तर अझै लामो बाटो हिँड्न बाँकी रहेको बताउँदै उनले भने,
Now is the time for everyone over 16 years of age to get vaccinated.
अब 16 वर्षभन्दा माथिका सबैले खोप लगाउने समय आएको छ।
Broad swath of American adults still remain large.
उनीहरू खोप लगाउन सोमबारदेखि योग्य हुनेछन्, तर अझै पनि धेरै अमेरिकी युवा खोप लगाउनु नपर्ने ठान्छन्। बाइडनले काम छुटाउन नचाहने कैयौँ युवाहरूले पनि खोप लगाउन नपर्ने ठान्ने गरेको बताए, खोप लगाउन नपाएको बताए। अर्जेन्टिनाका स्वास्थ्य मन्त्रीले एक वर्षअघि कोरोना भाइरसको पहिलो संक्रमण देखा परे यता आफ्नो देश महामारीको सबैभन्दा खराब चरणबाट गुज्रिरहेको बताएका छन्। मन्त्री कार्ला भिजोत्तीले विगत 2 महिनामा संक्रमण व्यापक रूपमा बढेकाले सार्वजनिक स्वास्थ्य प्रणाली चाप धान्नै नसक्ने अवस्थामा पुगेको जानकारी दिए। अर्जेन्टिनामा कोभिड-19बाट 60,000 जनाको मृत्यु भइसकेको छ। संक्रमण व्यापक रूपमा फैलिनुमा छिमेकी ब्राजिलबाट भित्रिएको भाइरसको नयाँ भेरिएन्ट पनि जिम्मेवार रहेको बताइएको छ। पाकिस्तानी सहर क्वेटामा चिनिया राजदूत बसेको एउटा होटलमा भएको कार बम हमलामा 4 जना मारिएका छन्। गृहमन्त्री शेख राशिद अहमदले सेरेना होटलको कार पार्किङ स्थलमा विस्फोट भएको जानकारी दिए। कम्तीमा 11 जना घाइते भएका छन्। सुरक्षा अधिकारीहरूले चिनिया राजदूतलाई निशाना बनाउनु उक्त आक्रमणको उद्देश्य रहेको आशंका गरेका छन्। घटनाका बेला राजदूत होटलमा थिएनन्। पाकिस्तानी तालिबानले आक्रमणको जिम्मेवारी लिएको छ। पाकिस्तानको बलुचिस्तान क्षेत्र लामो समयदेखि विद्रोह चलिरहेको छ। लडाकुहरू त्यस क्षेत्रमा चलिरहेका पूर्वाधार सम्बन्धी चिनिया परियोजनाको विरोधमा छन्। रुसी प्रहरीले देशव्यापी विरोध प्रदर्शनको पहिलो दिन जेलमा रहेका विपक्षी नेता एलेक्सी नभाल्नीका करिब 1500 समर्थकहरूलाई गिरफ्तार गरेको बताइएको छ। प्रदर्शनकारीहरूले 3 हप्ताभन्दा लामो समयदेखि भोक हडताल गरिरहेका नभाल्नीको रिहाई वा उनलाई उचित स्वास्थ्य सेवा दिइनुपर्ने माग गरेका थिए। रुसको सुदूर पूर्व र साइबेरियामा पनि प्रदर्शनहरू भएका थिए, तर स्वतन्त्र अनुगमनकर्ताहरूका अनुसार सबैभन्दा धेरै गिरफ्तारी सेन्ट पिटर्सबर्गमा भएको छ। राष्ट्रसङ्घीय मानवाधिकार विज्ञहरूले नभाल्नीलाई उपचारको निम्ति विदेश लग्न आग्रह गरेका छन्। र अफ्रिकी देश चाडमा विद्रोहीहरूले हिंसात्मक गतिविधि पुनः थाल्ने र सत्ता हातमा लिएको सैनिक परिषद भङ्ग गराई छाड्न आफू प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रपति इद्रिस डेबीको मृत्युपछि मंगलबार संक्रमणकालीन सैनिक परिषदका अधिकृतहरूले उनका छोरा जेनरल मोहम्मद इद्रिस डेबीलाई अन्तरिम राष्ट्रपति नियुक्त गरेका थिए। विद्रोही समूह र ट्रेड युनियनहरूले संविधान निलम्बनको कदमको भर्त्सना गरेका छन्। त्यसलाई उनीहरूले सैनिक कुको संज्ञा दिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको परीक्षण गर्ने काठमाडौँको एउटा प्रयोगशालाले नक्कली परीक्षण रिपोर्ट बनाएको भन्दै त्यसमा संलग्नलाई पक्राउ गरेको प्रहरीले अन्य प्रयोगशालामा पनि यस्तो हुन सक्ने भन्दै उनीहरूको निगरानी बढाएको बताएको छ। सरकारले कोरोना भाइरसको परीक्षणका लागि 50वटा सरकारी र 36वटा निजी प्रयोगशालाहरूलाई अनुमति दिएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा परीक्षण गर्ने प्रयोगशालाहरूमा मानिसहरूको चाप बढ्दो छ। त्यसमा पनि विमानबाट विदेशको यात्रा गर्नेहरूलाई परीक्षण रिपोर्ट अनिवार्य गरिएको छ। प्रहरीले त्यस्तै परीक्षण गर्ने प्रयोगशालाबाट मंगलबार नक्कली रिपोर्टसहित त्यसमा संलग्नलाई पक्राउ गरेको छ। बुधबार उक्त प्रयोगशालाको रिपोर्ट लिएर विमानस्थल पुगेका 125 भन्दा बढी व्यक्ति फर्काइएको अध्यागमन विभागले जनाएको छ। प्रयोगशालाकै मिलेमतोमा कोरोना भाइरसको नक्कली रिपोर्ट फेला पारेको प्रहरीले थप प्रयोगशालामा पनि यस्तो हुन सक्ने भन्दै निगरानी बढाएको जनाएको छ। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी चन्द्र कुबेर खापुङ।
यो एउटा मात्रै होइन, अन्यत्र पनि यो यस्तो किसिमको कामहरू गरिरहेको भइरहेको हुन सक्ने सम्भावना छ। त्यसलाई हामीले एकदम स्ट्रिक्टली निगरानी गरिरहेका छौँ र निचुप लागेर चाहिँ बस्दैनौँ हामी। अरू पनि यस्तो किसिमको स्टिङ गर्ने प्रयास चाहिँ जारी राख्छौँ।
हाल नेपाल हुँदै तेस्रो देश जान आएका भारतीय नागरिकहरू काठमाडौँका विभिन्न होटलमा क्वारेन्टिनमा बसेको र उनीहरूलाई आवश्यक परीक्षण रिपोर्टका लागि विभिन्न समूहहरू लागिरहेको र तिनीहरू पनि आफ्नो निगरानीमा रहेको एसएसपी खापुङले बताए। केही समय अघि पनि नेपालबाट PCR परीक्षणको नेगेटिभ रिपोर्ट लगेका व्यक्ति विदेशमा पुग्दा संक्रमित भेटिएपछि स्वास्थ्य मन्त्रालयले त्यसको छानबिन गरेको थियो। उक्त छानबिनमा परीक्षण गर्नुपर्ने दिनको प्राविधिक समस्या देखिएकाले सचेत गराइएको भए पनि नक्कली रिपोर्टको सम्बन्धमा कडा कारवाही चालिने मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी।
अहिले पछिल्लो समयको जुन गतिविधि जसरी देखियो त्यसका आधारमा चाहिँ हामीले निलम्बनसम्म गर्नुपर्ने अवस्थामा जानुपर्ने अवस्था सिर्जना गरेको छ र भोलि पनि कुनै पनि प्रयोगशालाहरूमा यस किसिमका गतिविधि गरेको पाइयो भने निलम्बन सँगसँगै सञ्चालकहरूलाई गर्नुपर्ने अरू नियमअनुसारका कारवाहीहरू, नियमअनुसारका लिनुपर्ने निर्णयहरूका सन्दर्भमा स्वास्थ्य मन्त्रालयले लिन्छ।
प्रयोगशालाहरूको अनुगमनका लागि बनाइएको संयन्त्र संक्रमण बढेसँगै व्यस्त भएका बेला यस्तो काम भएको र पछिल्लो घटनासँगै अनुगमनलाई बढाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानी सहर क्वेटा स्थित एउटा सुविधा सम्पन्न होटलमा बम विस्फोट हुँदा कम्तीमा 4 जना मारिएका छन् भने 11 जना घाइते भएका छन्। पाकिस्तानी तालिबानले विस्तृत केही नबताएर आक्रमणको जिम्मेवारी लिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट। विस्फोट पछिको स्थिति दर्शाउने भिडियो फुटेज सामाजिक सञ्जालहरूमा राखिएका छन्, जसमा होटलको कार पार्कमा आगोको मुस्लो फैलिएको देखिन्छ। सेरेना क्वेटाको प्रख्यात होटल हो, जुन सरकारी अधिकारी र भ्रमणमा रहेका उच्चस्तरीय पाहुनाहरूको रोजाइमा पर्छ। संवाददाताहरूका अनुसार सेरेना होटलको कार पार्किङमा गरिएको उक्त आक्रमण पाकिस्तान स्थित चिनिया राजदूत लक्षित रहेको आशंका गरिएको छ। उनी अफगानिस्तानको सिमानामा नजिक रहेको बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा रहेको थाहा भएको छ। गृहमन्त्री शेख राशिद अहमदले विस्फोटक पदार्थले भरिएको एउटा कार होटलमा विस्फोटन भएको पाकिस्तानी प्रसारक ARY news टीभीलाई बताए। उनका अनुसार चिनिया राजदूत नोन रङ घटनाका बेला एउटा कार्यक्रममा थिए, होटलमा थिएनन्। बलुचिस्तान प्रान्तका गृहमन्त्री जियाउल्ला लङ्गोले राजदूत नङ उच्च मनोबलमा रहेको र क्वेटाको आफ्नो भ्रमण बिहिबार सम्पन्न गर्ने संवाददाताहरूलाई बताए। घटनाको जिम्मेवारी लिएको पाकिस्तानी तालिबान र अन्य लडाकु संगठनहरूले पछिल्ला महिनाहरूमा अफगानिस्तानसँगको सिमाना नजिकका आदिवासी क्षेत्रहरूमा आक्रमण बढाएका छन्। बलुचिस्तान लामो समयदेखि पृथकतावादी विद्रोह चलिरहेको प्रान्त हो। लडाकुहरूले पाकिस्तानबाट स्वतन्त्र गराउन चाहन्छन् र त्यस क्षेत्रमा भइरहेका प्रमुख चिनिया पूर्वाधार परियोजनाको विरोध गर्दै आएका छन्। अब बिहानी पखको अन्तिम विषय। गोर्खा आरुघाटकी पूर्णिमा श्रेष्ठले आरोहणका लागि निकै कठिन मानिने 8091 मिटर अग्लो अन्नपूर्ण प्रथमको अघिल्लो साता मात्रै आफ्ना 5 जना महिला साथीहरूसहित आरोहण गरिन्। सगरमाथा सहित 8000 मिटरभन्दा अग्ला 4वटा हिमशिखर आरोहण गरिसकेकी श्रेष्ठको हिमाल आरोहणको तिर्खा भने अझै मेटिएको छैन। उनै श्रेष्ठसँग हाम्रा पोखरा संवाददाता नारायण कार्कीले गरेको यो कुराकानी सुनौ।
आरोहणका लागि कठिन मानिने अन्नपूर्ण एकको सफल आरोहण गर्नुभएको छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
जानुभन्दा अगाडि पनि मलाई पनि एकदम प्रिपेयर थियो कि गाह्रो हुन्छ हिमाल भनेर भनिरहेको थिएँ होइन। जाँदा जाँदा गएपछि पनि र सक्सेस गरिसकेपछि चाहिँ यसको चाहिँ अहिले छुट्टै मजा लिएर आएको छु मैले।
खाना, अक्सिजन, डोरी लगायतका सामान हेलिकप्टरबाट मगाउनु परेको अवस्था आयो भनिएको छ, कसरी त्यस्तो अवस्था आयो?
कस्तो थियो भने अब जस्तो सगरमाथाहरू जस्तो वर्षेनी सक्सेस हुने अब एउटा माहौलै भएको कारणले गर्दाखेरि चाहिँ यो कति डोरी लाग्छ भन्ने कुराहरू चाहिँ हाम्रो एक्सपिडिसन कम्पनी सबै टिमहरूमा चाहिँ एउटा अनुमान गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ चढ्दा चढ्दै जाँदा जाँदै चाहिँ अब डोरीहरू नपुगेको कारणले गर्दाखेरि क्याम्प 4मा चाहिँ डोरी लाइन गरेर यो लङ लाइन गरेर चढेको यो चाहिँ हिमालकै पहिलो अनुभव हो भन्ने सुनेको थिएँ मैले।
अन्नपूर्ण आरोहण गर्दाको कठिनतम क्षणबारेको अनुभव अलिकति सुनाइदिनुहोस् न।
पहिलोचोटि जुन समिटमा जाने भनेर 15 तारिकमा गएको थियो होइन, 15 तारिकमा जाँदाखेरि रोप फिक्सिङको कारणले गर्दाखेरि हामी त्यो डोरी नपुगेर फेरि हामी हामी क्याम्प 4मा फर्कियो होइन। अनि त्यस पनि अनुमान थिएन कि हामी चाहिँ अब बेस क्याम्प जाने हो कि माथि जाने हो भनेर के। कसैलाई पनि जान मन थिएन कि अब जस्तो बेस क्याम्प फर्केर जानै मन छैन, किनभने उता पनि जानलाई पनि सकेको थिएन, डोरी थिएन त तल आउनलाई पनि मन नभएको कारणले गर्दाखेरि। अनि त्यो क्षण चाहिँ मलाई कति सम्झिन्छ भने यति मेरो अब यति नै होला, अब यहीँसम्म होला मेरो, अब यहाँबाट चाहिँ माथि जान सक्दैन, अब मेरो असफल भयो भनेर त्यो क्षण रुँदै फर्केको कि जानी जानी मेरो आफ्नो स्टामिना आफ्नो तरिकाले नसकेको भए एउटा कारण हुन्थ्यो होइन, आफ्नो रिजन हुन्थ्यो। त्यो टेक्निकल प्रब्लम यो चाहिँ अब पूर्व तयारी नभएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदम त्यो कुराले चाहिँ एकदमै टेन्सन भएकोले चाहिँ म त्यो क्षण चाहिँ म एकदमै आफूलाई स्वीकार्नै सकेको थिइनँ कि म अझ गर्न सक्थेँ, म जान सक्थेँ भन्ने कुरा भएको थियो।
आरोहण सफल हुँदा खुसी नहुने त कुरै भएन होइन, त्यो सफलतालाई शब्दमा चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
जस्तो माथि टपमा जाँदाखेरि चाहिँ मलाई केही पनि फिल भएको थिएन। जब तल आइसकेपछि हामीमा चाहिँ यो अहिलेसम्म महिला नपुगेको, मलाई पहिला योभन्दा अगाडि जाँदाखेरि पनि अन्नपूर्ण धेरै गाह्रो छ नजाऊ भनेर धेरैले मलाई सुझाव दिएको थियो, मर्न जाँदैछुस् त जाने जाने किन काल निम्ताउँदै थियो भनेर धेरैले भनेको थियो। तर त्यो बावजुद सबै गाह्रो भएर नै मैले चुज गरेको भएर त्यो सक्सेस भन्दा त हामीले चाह्यो भने, हामीले हाम्रो आँट गऱ्यो भने चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ जे कुरामा पनि। यसले चाहिँ मलाई थप ऊर्जा चाहिँ दिएको छ, त्यही हो मेरो खुसीको कुराहरू भन्नु।
अनि यो फोटो पत्रकारिताबाट हिमाल चढ्न तपाईँलाई केले आकर्षित गर्यो?
मान्छे विदेशीहरू चाहिँ हिमालको फोटो खिच्न आउँछ, मलाई ल्यान्डस्केप फोटो खिच्न मन लाग्ने रे, एउटा हिमालको माहौल, एउटा हाम्रो नेपालमा चाहिँ यति धेरै हिमालहरू छ। पहिला सुरुमा यो मनासलु हिमाल नचढ्दाखेरि मैले हिमालय कुनै पनि चिन्दैन थियो, मसँग एउटा हिमालको पनि फोटो थिएन। त्यही भएर हिमालको फोटो खिच्न रहरले नै मलाई हिमाल चढाउन प्रेरित गरेको हो।
भनेपछि तपाईँ पहिलोपटक हिमाल नजिक चाहिँ कहाँ जानुभयो?
नजिक चाहिँ मेरो एभरेस्ट बेस क्याम्पै हो। एभरेस्ट बेस क्याम्प गइसकेपछि नै मैले चाहिँ आएर फर्किँदाखेरि चाहिँ म एभरेस्ट चढ्छु भनेर सपना देखेको मैले।
यो आमा दब्लम मनासलु होइन, सर्वोच्च शिखर सगरमाथा र पछिल्लो पटक अन्नपूर्ण एकको पनि आरोहणपछि तपाईँको चाहिँ आगामी योजना के छ?
अर्को वर्ष चाहिँ मैले यो ग्रेट हिमालयन ट्रेल गर्छु होला होइन, नेपालको पूर्वदेखि पश्चिमसम्मको यो हाम्रो प्लानिङ भइरहेको थियो, यो म 19मै गर्छु भनेको थियो। मेरो चाहिँ अर्को सपना भनेको चाहिँ माउन्ट केटु पनि हो, तर मैले केटु चाहिँ अहिले मैले प्लानिङ चाहिँ गरेको छैन।
अनि अब तपाईँ अब महिला साथै एउटा युवा पनि होइन, अब के चाहिँ सन्देश दिन चाहन्छ खास गरी हाम्रो चाहिँ नेपाली महिला जगतलाई?
मलाई चाहिँ जहिले पनि हिमाल जाँदाखेरि चाहिँ तिमी महिला भएर पनि सक्दैनौ, गाह्रो हुन्छ महिलाहरूलाई भनेर कुरा गरिराखेको हुन्छ होइन। तर कुनै पनि पेसाले, कुनै पनि कामले, कुनै पनि केहीले पनि होइन, तिमी महिला हो तिमीलाई चाहिँ गाह्रो हुन्छ, ऊ पुरुष हो उसलाई चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो भनेर हाम्रो जोस जाँगर र आत्मविश्वास एकदम दह्रो छ भने पनि कुनै पनि काम गर्नलाई चाहिँ केहीले पनि रोक्दैन, आफ्नो सफलताको लागि कसैले पनि छेक्दैन।
अन्नपूर्ण एक हिमाल आरोहण क्रममा अब तपाईँले प्रत्यक्ष आँखाले त्यस्तो हिम पहिरोहरू गइरहेको देख्नुभयो कि भएन?
देखेको थियो, माथिबाट हिम आइरहेको छ, तलबाट मान्छे गइरहेको छ, हिम पहिरोले पर्छ कि हो त्यो मान्छे होला भनेर ढुकढुक भइराखेको हुन्छ। त्यो त जतिपल्ट पनि हाम्रो प्रत्येकमा चाहिँ म कुन पाइला चाहिँ मेरो अन्तिम हुने हो भन्ने कुराहरू चाहिँ जहिले पनि सोचेर बसिराखेको हुन्छ। त्यस्तो
अन्त्यमा तपाईँले केही भन्नु छ कि?
यो हिमालमा पनि सबै कुरा कम समयमा, कम खानेकुरामा, कम निन्द्रामा, कम रेस्टमा चाहिँ हामीले चाहिँ सबै कुराहरू चाहिँ गरेर नै सफलता पाउने हो। त्यसरी नै हामीले निरन्तरता अरू काममा गऱ्यो भने पनि सफलता टाढा छैन, हाम्रै नजिकै हुन्छ भन्ने यही भन्न चाहन्छु।
उनी थिइन् हिमाल आरोही पूर्णिमा श्रेष्ठ, हाम्रा पोखरा संवाददाता नारायण कार्कीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति जो बाइडनले आफ्नो कार्यकालको पहिलो 100 दिनमा कोरोना भाइरस विरुद्धको 20 करोड खोप दिने लक्ष्य करिब करिब पूरा भएको बताएका छन्। अर्जेन्टिनाका स्वास्थ्य मन्त्रीले एक वर्षअघि कोरोना भाइरसको पहिलो संक्रमण देखा परे यता आफ्नो देश महामारीको सबैभन्दा खराब चरणबाट गुज्रिरहेको बताएका छन्। पाकिस्तानी सहर क्वेटामा चिनिया राजदूत बसेको एउटा होटलमा भएको कार बम हमलामा 4 जनाको मृत्यु भएको छ। घटनाका बेला चिनिया राजदूत होटलमा थिएनन्। रुसी प्रहरीले देशव्यापी विरोध प्रदर्शनको पहिलो दिन जेलमा रहेका विपक्षी नेता एलेक्सी नभाल्नीका करिब 1500 जना समर्थकहरूलाई गिरफ्तार गरेको बताइएको छ। र अफ्रिकी देश चाडमा विद्रोहीहरूले हिंसात्मक गतिविधि पुनः थाल्ने र सत्ता हातमा लिएको सैनिक परिषद भङ्ग गराई छाड्ने आफू प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रपति इद्रिस डेबीको मृत्युपछि मंगलबार संक्रमणकालीन सैनिक परिषदका अधिकृतहरूले उनका छोरालाई अन्तरिम राष्ट्रपति नियुक्त गरेका थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।